स्टेनलाई?
Differential.
Differential stain.
Differential stain. अनि सिम्पल स्टेन भन्नाले चाहिँ के बुझ्ने?
Giemsa stain.
Single डाईले मात्रै स्टेन भएको।
सिम्पल भनेको चाहिँ जस्तै ग्राम स्टेनमा
सिम्पल स्टेनमा
ग्राम स्टेनमा हाम्रो प्राइमरी स्टेन कुन हुन्छ?
Crystal violet.
Crystal violet होइन, क्रिस्टल भायोलेट हो। त्यो चाहिँ हाम्रो लागि सिम्पल स्टेन हो कि सिङ्गल युज छ नि त त्यसको। अरू हामी एज अ होल कम्प्लेक्स चाहिँ ग्राम स्टेन भरिको चाहिँ एज अ होल चाहिँ डिफ्रेन्सियल भयो होइन। तर जब एउटा एउटा मात्रै प्रयोग गर्छौँ नि, प्राइमेरी स्टेन अथवा क्रिस्टल भायोलेट होइन, अथवा स्याफ्रानिन जुन काउन्टर स्टेन छ त्यो स्याफ्रानिन मात्रै प्रयोग गऱ्यौँ भने चाहिँ त्यो भनेको चाहिँ के हो त? सिम्पल स्टेनतिर जान्छ है त। सिम्पल स्टेन छुट्याउने चाहिँ त्यसरी हो। ल, अब ग्राम स्टेन डिफ्रेन्सियल स्टेन भइ नै हाल्यो। त्यसपछि के को आधारमा यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियालाई छुट्याउने हो। अब छुट्याउने भनेपछि डिफ्रेन्सिएट गर्ने भयो। त्यसपछि ग्राम नेगेटिभ र ग्राम पोजिटिभ बिचको सेलवालको आधारमा चाहिँ ब्याक्टेरियालाई छुट्याउने हो होइन। जेडएन स्टेनको चाहिँ अब अर्को पनि छ, भन्नुहोस् है त, म देखाइहाल्छु। जेडएन स्टेन भनेको एएफबी स्टेन, त्यो चाहिँ युजली हामी एमटिबीलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि युज गर्छौँ। त्यसको अलावा पनि अरू अरू पनि हुन्छन्, जस्तै एसिड फास्टनेस, एसिड फास्ट अरू कुन कुनमा हुन्छ भन्दाखेरि ट्युबरकुलोसिस, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भइ नै हाल्यो। त्यसपछि लिप्रे ब्यासिलाहरू। ट्युबरकुलोसिस चाहिँ 25% हो अहिलेको गाइडलाइनमा चाहिँ होइन, अहिलेकोमा 25 हो, पहिला पहिला 20 थियो। अब इक्जाममा 20 र 25 दुइटै आयो भने चाहिँ हामीले 25 टिक लाउनु पर्यो होइन। अप्सनमा 25 दिएको छैन तर 20 दिएछ भने त्यति बेला फेरि 20 टिक लाउनु पर्यो। तर 20 र 25 दुइटै आएको छ भने चाहिँ 25 चाहिँ हाम्रो अहिलेको न्यू गाइडलाइन अनुसार चाहिँ 25 हो है। त्यसपछि माइकोब्याक्टेरियम लिप्रेमा ठ्याक्कै 5 गुणा कम हुन्छ, 5% H2SO4। त्यसपछि एक्टिनोमाइसिसमा 1% अनि नोकार्डियामा 0.5% सल्फ्युरिक एसिड, H2SO4 भनेको सल्फ्युरिक एसिड। अनि अरूहरू जस्तै oocyst of coccidian parasite, Taenia saginata egg, sperm head, spore, यिनीहरूमा चाहिँ 0.25देखि 0.5% सल्फ्युरिक एसिड चाहिँ एसिड फास्ट हुन्छ है। ल, यहाँ जेडएन स्टेनमा त्यही छ, यी सबै जुन जुन पनि लेखिया छ यिनीहरूको आफ्नै कन्सन्ट्रेसन छ। अनि India ink negative stain, negative stain भन्नाले के बुझ्नुहुन्छ? नेगेटिभ स्टेन भन्नाले?
जसले ब्याक्टेरियालाई स्टेन गर्दैन, ब्याकग्राउन्डलाई मात्र स्टेन गर्छ।
ओके, ब्याक्टेरियालाई स्टेन गर्दैन, ब्याकग्राउन्डलाई स्टेन गर्छ। एकदम राम्रो, त्यही नै हो। जेलाई जे चाहिँ हाम्रो टार्गेट हो ब्याक्टेरिया अथवा पार्ट, त्यो पार्टलाई चाहिँ स्टेन नगर्ने, त्यो बाहेकको ब्याकग्राउन्डलाई चाहिँ स्टेन गरिदिने होइन। जस्तै उदाहरणको लागि हामीले चन्द्रमा हेर्नु पर्यो भने चन्द्रमा सेतो देखिन्छ। अब चन्द्रमा बाहेक अरू सबैलाई कालो बनाइदियो भने सेतो देखिने भयो। अब दिउँसो किन नदियो त? दिउँसो किन सेतै छ होइन। उदाहरण है, देख्न त देखिन्छ अलिअलि। दिउँसो चाहिँ अब सेतै हुन्छ, यदि निलो आकाश भएर पो सेतो चन्द्रमा देखियो नि त होइन। यदि सेतै आकाश हुने हो भने त चन्द्रमा त देखिँदैन थियो, सेतो हुन्छ। अब तर राति के हुन्छ त? राति त चन्द्रमा देखिन्छ। त्यो भनेको ब्याकग्राउन्ड चाहिँ यदि कालो भयो भने सेतो देखियो भने त अगाडिको, यसमा पनि त्यही हो। अब उदाहरणको लागि क्याप्सुल चाहिँ हाम्रो लागि चन्द्रमा भयो होइन, अनि ब्याकग्राउन्ड चाहिँ स्टेन भयो। उदाहरणको लागि negative sorry India ink, Fleming's निग्रोहरू हो। मलाई आज यो रोल नम्बरवालाले अलि परिसान गरिरहेछ क्या, रोल नम्बरै छैन, अब कसरी क्लासमा राख्ने? अनि त्यो इन्ट्री गराउँदा गर्दा झ्याउ भइरहेछ। क्लासमा अलिअलि टाइम लागेको चाहिँ यसमा मलाई सबैले बुझिदिनु भए हुन्थ्यो होइन। अब क्लास सुरु भएको यति बेला भयो, बल्ल जोइन गर्दै हुनुहुन्छ कोही। ओके ल, यो चाहिँ क्याप्सुल भयो।
अनि अल्बर्ट स्टेन अथवा पोन्डर्स स्टेन अथवा निजर्स स्टेन भन्छ। यो तिनैवटा स्टेनको नाम मात्रै फरक हो, काम चाहिँ एउटै हो। त्यसले के गर्छ भन्दाखेरि मेटाक्रोमेटिक ग्रान्युल्स अथवा भोलुटिन ग्रान्युल्स अथवा बेबिस इर्निस ग्रान्युल्स, यो भनेको सबै नाम एउटै हो। यो के कुन ब्याक्टेरियामा पाइन्छ?
कोरिनोब्याक्टर।
होइन हो, त्यसलाई स्टेन गर्ने काम गर्छ यो वाला स्टेनले। सुडन ब्ल्याक स्टेन, यो भनेको फ्याट, ब्यासिलस एन्थ्रासिसमा भएको फ्याटलाई चाहिँ स्टेन गर्छ सुडन ब्ल्याक स्टेनले। त्यसपछि जिम्सा स्टेन छ, यो भनेको हेलिकोब्याक्टर पाइलोरी होइन, यो चाहिँ यो हेलिकोब्याक्टर पाइलोरी पेप्टिक अल्सर भन्ने सुन्नुभयो होला होइन? हजुर।
साउन्ड अलिक काटेर।
कति कति आइरहेको।
काटे काटे आउँछ।
ओके।
सर, सुरुदेखि नै साउन्ड कट कट कति कति आउँछ कि तपाईँ?
ओके, ल स्क्रिन देखियो?
देखियो सर।
ओके, अब चाहिँ हुँदैन होला, मेरो 2G join भइरहेको छ क्या, 5G र 2G हुन्छ नि त इन्टरनेटको, 2G join भइरहेको छ त्यो भएर। हजुर।
सुरुदेखि नै साउन्ड कति कति आयो, अलिकति मजाले बुझिएन सर कि।
ओके, ल ग्राम स्टेन र जेडएन स्टेन त हामी कम्प्लिटली अहिले अब डिटेलमा पढि नै हाल्छौँ। त्यसपछि इन्डिया इङ्क भनेको चाहिँ नेगेटिभ स्टेन भइहाल्यो। क्याप्सुलमा जुन पनि अब क्याप्सुलेटेड ब्याक्टेरिया छन् अथवा क्याप्सुलेटेड इस्ट छन् होइन, हो तिनीहरूमा चाहिँ हामी प्रयोग गर्छौँ। अब Albert stain, Ponder's stain, Neisser's stain भनेको चाहिँ अब यो मेटाक्रोमेटिक स्टेन पनि हो। भलुटिन ग्रान्युल्स, बेबिसिनस ग्रान्युल्स, यो चाहिँ कोरोनिब्याक्टेरियम डिप्थेरीमा हुन्छ, त्यसमा चाहिँ हामी प्रयोग गर्छौँ। अर्को सुडान ब्ल्याक बी स्टेन भनेको चाहिँ यो यसले फ्याट स्टेन गर्छ लिपिडलाई, यो चाहिँ ब्यासिलस एन्थ्रासिसमा हुन्छ। अनि जिम्सा स्टेन भनेको हेलिकोब्याक्टर पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी चाहिँ एउटा क्यान्सरस ब्याक्टेरिया पनि हो, किनभने यो चाहिँ पेप्टिक अल्सर होइन, त्यसमा पनि यो चाहिँ रिलेटेड छ। त्यो भएको भएर यसलाई ब्याक्टेरिया कजिङ क्यान्सर भनेर यदि कतै सोध्यो भने चाहिँ हेलिकोब्याक्टर पाइलोरी अथवा एच पाइलोरी चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। फ्ल्याजेला, अब फ्ल्याजेला स्टेन गर्न लेप्सन्स स्टेन, अनि अब डिएनए र आरएनएलाई चाहिँ स्टेन गर्नको लागि फ्युजन स्टेन अथवा मिथाइल ग्रिन पाइरोनिन युज गर्न सकिन्छ। यसमा चाहिँ अब डिएनएको लागि स्पेसिफिक चाहिँ fuchsin stain, methyl green pyronin हो। दुइटै अप्सन आयो भने चाहिँ फ्युजेन टिक लाउनु पर्यो डिएनएको केसमा, र आरएनएको केसमा चाहिँ मिथाइल ग्रिन पाइरोनिन टिक लाउनु पर्यो, बढी स्पेसिफिक भयो। अर्को छ एकदमै इम्पोर्टेन्ट, यो भनेको नेग्री बडिज, यो केमा देखिन्छ होला?
रेबिजमा, रेबिज।
Rabies virus.
हो, रेबिज भाइरसले इन्फेक्सन गरिसकेपछि हाम्रो ब्रेनको टिस्युमा चाहिँ यो नेग्री बडिज देखिन्छ र यो नेग्री बडिजलाई चाहिँ स्टेन गर्नको लागि हामी के प्रयोग गर्छौँ? सेलर्स स्टेन प्रयोग गर्छौँ है। सेलर्स स्टेन प्रयोग गर्छौँ। भेरी मच इम्पोर्टेन्ट यो धेरैचोटि सोधेको भएर चाहिँ मैले इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई। ल, अब यो भनेको इन जेनरल भयो, एमसिक्यूको लागि मात्रै टार्गेट। अब हामी यो पनि मैले भर्खरै भनिसकेँ। अब हामी छिर्छौँ ग्राम स्टेनमा। तपाईँहरूलाई सर्ट क्वेसन अथवा लङ क्वेसनमा चाहिँ ग्राम स्टेन र जेटन स्टेन चाहिँ एउटा फिक्स क्वेसनै हो है। तपाईँहरूलाई either short question or long question एउटा चाहिँ स्योर नै आउँछ। अब तपाईँहरूले पक्कै पनि जान्नुभएको छ, यो टेक्निसियनमा मजाले पढ्नुभएकै टपिक हो यो दुइटा क्वेसनहरू चाहिँ। अब ग्राम स्टेनमा जाउँ हामी, त्यो पनि अब रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ। ग्राम स्टेन सुरुमा चाहिँ के अरे डेभलप गरेको चाहिँ ह्यान्स क्रिस्टियन ग्रामले हो होइन, 1884मा। त्यसपछि त्यति बेला चाहिँ यो यसले चाहिँ के प्रयोग गर्थ्यो भन्दाखेरि जेन्सन भोइलेट प्रयोग गर्थ्यो। यो जेन्सन भोइलेट प्रयोग गर्थ्यो सुरुमा। त्यसपछि बिचमा मोडिफिकेसन भयो, हकर्स मोडिफिकेसन, उसले चाहिँ क्रिस्टल भोइलेट त्यसपछि युज गर्न थाल्यो। पक्कै यसको भन्दा यसमा चाहिँ केही न केही राम्रो देखिने भएर नै क्रिस्टल भोइलेट प्रयोग गरेको हो। अनि जेन्सन भोइलेट, क्रिस्टल भोइलेट एउटा इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ क्वेसन। यदि कुनै सब्सटिट्युसन सोध्यो अथवा वैकल्पिक स्टेन कुन हुन् भनेर सोध्यो भने, जस्तै उदाहरणको लागि जेन्सन भोइलेटको लागि वैकल्पिक स्टेन अथवा सब्सटिट्युट स्टेन के हुनसक्छ भनेर सोध्यो भने चाहिँ हामीले के चाहिँ भन्नु पर्यो भन्दाखेरि जेन्सन भोइलेट, भोइलेट छ, यसले दिने कलर के हो? भोइलेट। भोइलेट भनेको ब्लू टाइपको होइन। यस्तो ब्लू दिने स्टेनको सट्टामा हामीले के युज गर्नु पर्यो त? त्यस्तै भोइलेट कलर दिने अरू कुनै स्टेन युज गर्नु पर्यो अथवा त्यस्तै ब्लू कलर दिने कुनै स्टेन युज गर्नु पर्यो। जस्तै इक्जाम्पलको लागि फुटबल खेल्दाखेरि एउटा गोलकिपर छ अनि अरू बिचबिचको प्लेयर्सहरू छ होइन। अब गोलकिपर घाइते भयो भने अथवा गोलकिपरको साटो हामीले के पठाउँछौँ त? सब्सटिट्युसनबाट गोलकिपर नै पठाउँछौँ नि त, स्ट्राइकर पठाएर त भएन, गोल हान्ने मान्छे पठाएर त भएन। हो, भन्न खोजेको त्यो हो। भोइलेट कलर दिने स्टेनको सब्सटिट्युसन भोइलेट कलर नै दिने अर्को स्टेन हुनुपर्छ है। अब यसरी पनि इक्जाममा सोधिरहन्छ तपाईँहरूलाई। अनि अब यो ग्राम स्टेन प्रवेश गर्नुभन्दा पहिला चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ ब्याक्टेरियाको सेल वाल चाहिँ एकदमै राम्रोसँग बुझेको हुनुपर्छ। अब यो चित्रबाट पनि धेरै हदसम्म अलिकति भए पनि डिफ्रेन्स चाहिँ बुझिसक्नुभयो होला है। ग्राम पोजिटिभमा हेर्नु त पेप्टिडोग्लाइकन लेयर कति थिक छ, ग्राम नेगेटिभमा जम्मा यति पातलो छ पेप्टिडोग्लाइकन लेयर है। अनि अर्को कुरा ग्राम पोजिटिभमा छैन, ग्राम नेगेटिभमा चाहिँ यो लिपोपोलिस्याक्राइडहरू छ के, लिपोपोलिस्याक्राइडहरू छ, लिपिड पनि छ है, तर ग्राम पोजिटिभमा चाहिँ लिपिडहरू छैन। यो दुईटा कुरा चाहिँ एकदमै ख्याल गर्नु होला, किनभने अब हामी जब ग्राम स्टेनको प्रिन्सिपल पढ्छौँ त्यहाँ चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। एक नम्बर पोइन्ट, ग्राम पोजिटिभ ब्याक्टेरियामा पेप्टिडोग्लाइकन लेयर एकदमै थिक हुन्छ र ग्राम नेगेटिभ ब्याक्टेरियामा एकदमै थिन हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, ग्राम नेगेटिभ ब्याक्टेरियामा लिपोपोलिस्याक्राइड भन्ने एउटा एक्स्ट्रा लेयर हुन्छ होइन, तर ग्राम पोजिटिभ ब्याक्टेरियामा त्यो लिपोपोलिस्याक्राइड चाहिँ भेटिँदैन। दुई नम्बर कुरा। यति दुईटा बुझ्नु होला, त्यसपछि मलाई यो ग्राम स्टेनको प्रिन्सिपल बुझाउनु पनि धेरै सजिलो हुन्छ। ओके, तपाईँले बुझि नै सक्नुभएको। हजुर
सर, यो साथीहरू होल्डमा हुनुहुन्छ क्या, एड गरिदिनु पर्यो भनेर मेसेज आइरहेको छ ग्रुपमा अघि नैबाट।
हो, रिप्लाई गरिदिनु त, सबैले आफ्नो रोल नम्बर राखेर मात्रै इन्ट्री गर्नु होला, नत्र भने इन्ट्री हुँदैन भनिदिनु त। रोल नम्बर नलेख्नु भएर हो कि अब को भनेर चिने त नि मैले, हाम्रो हो कि होइन, रोल नम्बर हुन्छ नि त हाम्रो त। ओके, ल ल, यति कुरा हामीले ख्याल गरिसकेपछि अब हामी जान्छौँ ग्राम स्टेनको त्योभन्दा पहिला अझै यो अर्को स्लाइड रहेछ। ल, यो भनेको चाहिँ कहिले डिफ्रेन्स अहिलेसम्म चाहिँ सोधेको छैन ग्राम पोजिटिभ र ग्राम नेगेटिभको होइन। यदि डिफ्रेन्स सोधिहाल्यो भने चाहिँ यो पोइन्ट्सहरू चाहिँ धेरै छन्। अब यसमा अब पाँचवटा सोधेको छ भने पाँचवटा डिफ्रेन्स लेख्दा चाहिँ इनफ नै हुन्छ। अब छोटो छोटो छन् भने अरू धेरै पनि लेख्न सकिन्छ है। ओके, ल, अघि भनेको कुरा एक नम्बर आइहाल्यो। ग्राम पोजिटिभ ब्याक्टेरियामा सेल वाल थिक हुन्छ, तर ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ एकदम थिन हुन्छ। थिक किन भयो? किनभने यसमा पेप्टिडोग्लाइकन लेयर नै एकदमै थिक छ, त्यही भएको भएर यसमा चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया एकदम थिन छ, त्यो भएर। अब पेप्टिडोग्लाइकन कन्टेन्ट अब यो भइ नै हाल्यो, यो दुईवटा पोइन्ट लगभग एउटै छ, एउटा थिकनेस दिएको छ, एउटा पर्सेन्टेजमा दिएको छ है, एउटा पर्सेन्टेजमा दिएको छ, एउटा चाहिँ न्यानोमिटरमा दिएको छ, कुरा चाहिँ एउटै हो। अब अघि मैले के भनेको थिएँ, लिपोपोलिस्याक्राइड लेयर ग्राम पोजिटिभमा हुन्छ कि ग्राम नेगेटिभमा हुन्छ?
नेगेटिभमा।
नेगेटिभमा। त्यही भएर यहाँ चाहिँ लिपिड कन्टेन्ट धेरै हुन्छ। तर ग्राम नेगेटिभ ब्याक्टेरियामा, ग्राम पोजिटिभमा चाहिँ भेरी लो भनेको जम्मा 1, अब 1 to 5 भनेको छ एकदमै कम है, यो भयो। अब सेलवाल सिङ्गल लेयर, अघि अहिलेकोमा हेर्नुहुन्थ्यो भने सेलवाल चाहिँ दुईटा थियो, एकचोटि देखाइहाल्छु है। ल हेर्नु त यहाँ यो एउटा लेयर छ ग्राम पोजिटिभमा होइन, तर ग्राम नेगेटिभमा हेर्नु त आउटर लेयर पनि छ अनि इनर लेयर पनि छ, दुईवटा छ है। तर पेप्टिडोग्लाइकन चाहिँ छैन, फेरि एउटा त्यो कुरा पनि ख्याल गर्नु होला, पेप्टिडोग्लाइकन चाहिँ छैन। ल त्यसपछि cell wall single layer, cell wall double layer. अब पेरिप्लाज्मिक स्पेस, पेरिप्लाज्मिक स्पेस भनेको पेप्टिडोग्लाइकन लेयर र भित्रपट्टिको सेल साइटोप्लाज्मिक मेम्ब्रेन त्यो बिचको स्पेस। ल हेर्नु, gram positive periplasmic space is less visible or absent in gram positive, तर पेरिप्लाज्मिक स्पेस चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ एकदमै धेरै। अब चित्रबाट पनि, चित्रबाट बुझाउँछु तपाईँहरूलाई। भन्न खोजेको के हो भने यो लेयर बिचको स्पेस छ नि, यो इनर साइटोप्लाज्मिक मेम्ब्रेन भयो, यो पेप्टिडोग्लाइकन लेयर भयो होइन, यो बिचको स्पेस हेर्नु त यहाँ पनि छ होइन, यहाँ पनि छ अनि यहाँ पनि छ, यो पनि भयो पेरिप्लाज्मिक स्पेस। यो चाहिँ एकदमै धेरै छ, तर ग्राम पोजिटिभ ब्याक्टेरियामा चाहिँ एकदमै थोरै छ। अब यहाँ देखिए तापनि यति धेरै चाहिँ हुँदैन, किनभने यो पेप्टिडोग्लाइकन लेयर नै यति थिक हुन्छ कि त्यो पेरिप्लाज्मिक स्पेस चाहिँ एकदमै खुम्चिएको हुन्छ कि थोरै, एकदमै थोरै मात्रै। ओके ल यो भनेको त्यो भएन। त्यसपछि साइटोप्लाज्मा, अब साइटोप्लाज्मा अब मेन डिफ्रेन्स ल हेर्नु, यो अहिले प्रिन्सिपलमा पनि आउँछ है यो कुरा। टेकोइक एसिड ग्राम पोजिटिभ ब्याक्टेरियाको, सरी यहाँ साइटोप्लाज्म भएछ है, सेलवाल, ग्राम पोजिटिभ ब्याक्टेरियाको सेलवालमा
हुन्छ,
टेकोइक एसिड हुन्छ।
सेल वालमा चाहिँ टेकोइक एसिड हुन्छ।
त्यो स्लाइड सेयरिङ भएको छैन।
हजुर म देखाउँछु बाबु, एडिट गर्छु।
क्लास पुरा डिस्टर्ब हुँदैछ सर।
कसरी डिस्टर्ब भइरहेछ?
घरि भोइस आउँदैन, घरि मेसेज आएको आएको हुन्छ, के के हुन्छ, के के हुन्छ सर।
केमा आएको छ मेसेज?
अनि त्यो ग्रुपमा आउँछ अनि यहाँ क्लिक क्लिक के।
अघिदेखि नै आइरहेको
साइलेन्टमा राख्नु, साइलेन्टमा राख्नु।
तिनीहरू।
ल अहिले देखिएको छ नि होइन?
Yes, sir.
तपाईँ के को लागि उस हुनुभएको छ त्योमा ध्यान दिनु होला कि अरू कुरामा ध्यान नदिनु। अब कतिचोटि भन्ने उहाँहरूलाई, हेर्नु त क्लास हुन के तेस्रो हप्ता हो यो, जहाँसम्म लाग्छ तेस्रो हप्तासम्म रिनेम गरेर जोइन हुन पर्ने होइन आजसम्म। अब कति सिक्ने, कहिलेसम्म सिक्ने? सुरु सुरुमा भएर पो हामीले यतिकै इजी एक्सेस दिएको, अब पछि पछि त सधैँ त कहाँ हुन्छ त नि यसरी। ल ठिक छ। ल cell wall contains teichoic acid अनि यसको चाहिँ टेकोइक एसिड हुँदैन। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ अहिले उसमा प्रिन्सिपलमा ग्राम स्टेनको। अब पिएच 2 to 3 हुन्छ यसले गर्दाखेरि, अनि यसको चाहिँ 4 to 5। अब सम्झिने कसरी लेख्ने, 2 3 4 5, 2 to 3 gram positive ब्याक्टेरियाको पिएच अनि 4 to 5 gram negative ब्याक्टेरियाको पिएच। कुन चाहिँको बढी भयो pH?
Gram negative bacteria.
Sorry, Acidic भयो।
Gram negative. एसिडिक पोजिटिभ भयो अनि नन एसिडिक
बढी एसिडिक ग्राम
बढी पोजिटिभ चाहिँ ग्राम सरी बढी एसिडिक चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया भयो।
पोजिटिभ,
ल अब मेजोजम्स, मेजोजम्स भन्नाले थाहा छ?
माइटोकन्ड्रिया जस्तो सिमिलर।
जस्तै यो ब्याक्टेरियाहरू छ भने यहाँनिर अलिकति भित्रपट्टि इन्भेजिनेट जस्तो हुन्छ कि है, यो भाग हो, यो इन्भेजिनेट भएको भाग चाहिँ लाई हामी मेसोसोम भन्छौँ, जसले चाहिँ ब्याक्टेरियाले रेस्पिरेसनको लागि पनि प्रयोग गरेको।
नेटै गयो क्या सरको?
होइन, एउटा कल लिँदैछु एकैछिन है। ल, अर्को मैले अस्ति सुरुको क्लासमा पनि भनेको थिएँ जहाँसम्म लाग्छ, ratio of DNA to RNA, RNA र डिएनए को रेसियो ग्राम पोजिटिभको हकमा चाहिँ 8 भाग आरएनए 1 भाग डिएनए हुन्छ है, दुइटै हुन्छ ब्याक्टेरियामा चाहिँ। भाइरसको केसमा कि त आरएनए कि त डिएनए एउटा मात्रै हुन्छ होइन, तर ब्याक्टेरियामा चाहिँ दुइटै हुन्छ। तर ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ 1:1 है। ल, ratio of RNA is to DNA कति हो अरे ग्राम पोजिटिभ ब्याक्टेरियामा?
1:8।
1:8।
8:1।
हो, ध्यानसँग सुन्नुपर्छ के क्वेसन। मैले सोधेको थिएँ ratio of RNA is to DNA, answer हुनुपर्थ्यो 8:1।
8:1।
अब अहिले 1:8 पढाएको छ होइन, इक्जाममा आरएनए is to DNA भनिदियो भने फेरि 1:8 नै लेख्ने त?
9 2 8।
8:1।
स्मार्टनेस चाहिँ चाहियो होइन, त्यतिको ध्यान दिएर चाहिँ क्वेसन पढ्नु पर्यो। यहाँबाट पनि अब कतिजनाले जानी जानी केही कुराहरू इक्जाममा बिगार्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। क्वेसन राम्रोसँग पढ्नु पर्यो, बुझ्नु पर्यो, सुनिएन भने फेरि रिपिट पढ्नु पर्यो अथवा सोध्नु पर्यो है। त्यो कुराको लागि, त्यो शिक्षाको लागि चाहिँ मैले अहिले क्वेसन सोधेको खासमा यस्तै यसरी पनि इक्जाममा बिग्रिन्छ भन्ने कुरा के। ल, त्यसपछि highly susceptible to antibiotics gram positive bacteria चाहिँ, किनभने यसमा पेप्टिडोग्लाइकन लेयरहरू हुन्छ जुन चाहिँ एन्टिबायोटिकसँग अलिक मजाले रियाक्सन गर्छ, त्यही भएर ससेप्टेबल। तर यसमा चाहिँ पेप्टिडोग्लाइकन लेयरै थोरै छ, अनि त्यही भएर पनि त्यही कुराहरूले पनि यो चाहिँ एन्टिबायोटिकसँग लेस ससेप्टेबल हुन्छ यो चाहिँ। अनि लेस रेसिस्टेन्ट टु स्टेरिलाइजेसन, यो त हामीले अस्ति पनि पढिसक्यौँ है। फङ्गस लेख्ने, फङ्गसको माथि ग्राम नेगेटिभ अनि तलपट्टि ग्राम पोजिटिभ भनेर भनिसकेको छौँ। अब यो भनेको बढी रेसिस्टेन्ट हो होइन, त्यही भएर ग्राम नेगेटिभ चाहिँ बढी रेसिस्टेन्ट यहाँ छ है, मोर रेसिस्टेन्ट। अर्को छ stains violet purple with gram stain, यो त भइहाल्यो। अनि यो रेड पिङ्क, ग्राम नेगेटिभ चाहिँ रेड अथवा पिङ्क कलरको देखिन्छ भने ग्राम पोजिटिभ चाहिँ भोइलेट अथवा पर्पल कलरको देखिन्छ। र यसरी लेखिसकेपछि बरु यो बिचको कुनै भाग छोड्दै भयो होइन, लास्टको इक्जाम्पल चाहिँ छुटाउनु हुँदैन डिफरेन्स लेख्दाखेरि है, बिचको कुनै छोडिदिनु पऱ्यो, फरक परेन, तर लास्टको उदाहरणहरू चाहिँ छोड्नु भएन। किन छोड्नु भएन म लास्टमा भन्छु कस्तो क्वेसन आएको थियो भनेर है। ल, अब ग्राम स्टेनको प्रिन्सिपल थाहा पाउनका लागि हामीलाई सुरुमा यसमा हुने प्रयोग हुने स्टेनहरू थाहा हुनुपर्छ। ल, प्राइमेरी स्टेन भनेको सुरुमा प्रयोग गर्ने स्टेनलाई हामी प्राइमेरी स्टेन भन्छौँ। त्यसमा हामी के के प्रयोग गर्न सक्छौँ? जेन्सन भोइलेट, मिथाइल भोइलेट अनि क्रिस्टल भोइलेट प्रयोग गर्न सक्छौँ। अहिले युज गर्ने भनेको हामीले क्रिस्टल भोइलेट हो, त्यसको कन्सन्ट्रेसन 0.5% हुन्छ। अर्को मोर्डेन्ट, मोर्डेन्टको काम के हो?
स्टेन
ब्याक्टेरियाको
प्राइमेरी स्टेन र
ब्रिजको काम गर्छ सर।
ब्रिजको काम गर्छ।
प्राइमेरी स्टेन र सेलवाल बिचमा जुन यो ब्रिज हुन्छ, यो ब्रिज चाहिँ मोर्डेन्टले गर्छ है, किनभने स्टेन अलि राम्रोसँग टिकाउनको लागि काम गर्छ यसले। अर्को डिकलाइजर, डिकलाइजर भनेको त अब नामै काफी छ, कलरलाई डिकलर गराइदिने भनेको प्राइमेरी स्टेनलाई फाल्ने काम गर्छ यसले, डिकलाइजर।
यसमा चाहिँ एसिटोन मात्रै पनि प्रयोग गर्न सकिन्छ, अल्कोहल मात्रै पनि प्रयोग गर्न सकिन्छ र एसिटोन र अल्कोहलको मिक्सर प्रयोग गर्न पनि सकिन्छ है। मिक्सर चाहिँ 1:1 को हुन्छ, भनेको 50-50%। एसिटोन 50% हुन्छ, अल्कोहल पनि 95%को 50% जस्तै हुन्छ। एसिटोन 100% नै हुन्छ होइन, अनि अल्कोहल पनि 95% भनेको पनि लगभग 100% नै भयो। अब 100% 100% हाफ हाफ मिक्स भएपछि कति भयो त? 50-50% भयो, किनभने दुई भागमा एक भाग एसिटोनको हुन्छ, एक भाग अल्कोहलको हुन्छ होइन। 50% एकचोटि इक्जाममा पनि सोधेको छ, त्यसमा चाहिँ एन्सर 50% हो है। त्यसपछि काउन्टर स्टेन। काउन्टर स्टेन भन्नाले के बुझिन्छ?
सफ्रानिन लास्टमा दिने काउन्टर कलर हो कि?
ग्राम नेगेटिभको लिन्छ, ग्राम नेगेटिभ छ भने ग्राम पोजिटिभलाई
ग्राम नेगेटिभ भएपछि कलर।
प्राइमेरी स्टेनले भोइलेट कलर बनाउने भयो होइन। अब यो भोइलेट कलर लिएकोले त ठिकै छ, नलिएकोले के गर्ने त नि होइन? हो, त्यो देखाउनु पनि पर्यो। ल लास्टमा पनि दिन्छ युजली, काउन्टर स्टेन भनेको लास्टमा दिने हो। यसकोमा चाहिँ हामीले यतापट्टि भोइलेट भइसकेपछि अब काउन्टर स्टेन कस्तो कलरको हुनु पर्यो?
रेड।
भोइलेट कलर बाहेक अरू कलरको हुनु पर्यो, किनभने काउन्टर स्टेन पनि भोइलेट भयो भने कस्तो हुन्छ? छुट्टिन्छ त?
ग्राम पोजिटिभै हुन्छ।
प्राइमेरी स्टेनलाई छुट्याउनुको लागि, प्राइमेरी स्टेन कुन कुनले ल्याएको छ भनेर छुट्याउनुको लागि प्रयोग गर्ने स्टेनलाई हामी काउन्टर स्टेन भन्छौँ है। अब यहाँ भोइलेट प्रयोग गर्न मिलेन, भोइलेट प्रयोग अरू प्रयोग गर्नु पर्यो। त्यो भनेको युजली प्रयोग गर्ने रातो कलरको हुन्छ, 0.5% स्याफ्रानिन, स्याफ्रानिन हो अथवा न्युट्रल रेड, यो पनि रेडै भयो नि त। स्याफ्रानिन रातो हुन्छ, न्युट्रल रेड पनि रातो हुन्छ। अब कार्बोल फुक्सिन त सबैलाई थाहा छ कलर कस्तो हुन्छ, यो पनि रातै हुन्छ होइन। यसको 1:10को डाइल्युसनमा यो पनि counter stain as a counter stain चाहिँ प्रयोग गर्न सकिन्छ। अब यति स्टेन चाहिँ थाहा हुनु पऱ्यो है। स्टेप प्राइमेरी स्टेन, त्यसपछि मोर्डेन्ट, मोर्डेन्ट पछि डिकलराइजर, त्यसपछि काउन्टर स्टेन। यति थाहा भइसकेपछि हामीलाई प्रिन्सिपलमा पनि धेरै सजिलो हुन्छ है। ल अब दुईवटा थ्योरी छ हामीले बुझ्ने अथवा अहिलेसम्म अलिकति प्रचलनमा बढी भएको चाहिँ। एउटा छ पियर्स थ्योरी। अघि नै मैले भन्थेँ नि टेकोइक एसिडको कुरा हो, त्यो कुरा चाहिँ अब यहाँ आएर जोडिन्छ। ब्याक्टेरियाको सेल वालमा डिपेन्डेन्ट हो खास यो कुरा होइन। अब हामीले प्रयोग गर्ने प्राइमेरी स्टेन भनेको कुन हो रे?
Crystal violet.
Okay, crystal violet. अब सम्झिनलाई गाह्रो भयो भने यहाँ पनि छ एउटा कुरा, come in and stain, come in and stain भनेर सम्झिने। सीबाट क्रिस्टल भोइलेट, आईबाट आयोडिन, एबाट अल्कोहल अथवा एसिटोन, अनि एसबाट स्याफ्रानिन। यसरी पनि सम्झिन सकिन्छ ग्राम स्टेनको यो प्रोसिजर अथवा रिएजेन्ट्सहरू इन सिरियल है। अब हामीले बुझ्न पर्यो क्रिस्टल सुरुमा प्रयोग हुने क्रिस्टल भोइलेट। क्रिस्टल भोइलेट भनेको एसिडिक। हजुर
सर फेरि भन्दैन न त्यो के भन्नुभयो अहिले?
कुन कुरा?
सम्झनलाई के भन्नुभयो?
Come in and stain.
ए लेखेको
भित्र आऊ अनि स्टेन गर। Come in and stain. अब सीबाट क्रिस्टल भोइलेट, आईबाट आयोडिन, एबाट अल्कोहल अथवा एसिटोन, एसबाट स्याफ्रानिन। यति भनेको है। अब चाहिँ बल्ल मेन कुरा भन्दैछु। सीबाट crystal violet. Crystal violet acidic dye हो कि बेसिक डाई हो?
एसिडिक।
एसिड डाई हो कि बेसिक डाई हो?
एसिड डाई, तर बाइन्ड
एसिड।
यो भनेको बेसिक डाई हो है। अब बेसिक डाई कुन बेसिक भएपछि केसँग बाइन्ड हुन्छ यो?
एसिडिक कम्पोनेन्टसँग।
एसिडिक कम्पोनेन्टसँग। एसिडिक कम्पोनेन्ट ग्राम पोजिटिभ ब्याक्टेरियामा पनि हुन्छ, ग्राम नेगेटिभ ब्याक्टेरियाको सेलवालमा पनि हुन्छ, दुइटैमा हुन्छ। तर ग्राम पोजिटिभमा बढी एसिडिक हुन्छ कि ग्राम नेगेटिभमा बढी एसिडिक हुन्छ?
ग्राम पोजिटिभमा बढी एसिडिक।
अब ग्राम पोजिटिभमा बढी एसिडिक भएपछि ग्राम पोजिटिभ ब्याक्टेरियाको सेलवालसँग बढी स्ट्रङली बाइन्ड हुन्छ कि ग्राम नेगेटिभ ब्याक्टेरियाको सेलवालसँग बढी स्ट्रङली बाइन्ड हुन्छ?
ग्राम पोजिटिभ ब्याक्टेरियाको सेल वालसँग।
हो, ग्राम पोजिटिभ ब्याक्टेरियाको सेलवालसँग बढी बाइन्ड हुन्छ, किनभने त्यसमा टेकोइक एसिड हुन्छ। एक नम्बर प्रिन्सिपल यो है। अब यसभन्दा पनि डिटेल प्रिन्सिपल बुझ्नु छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि बेसिक भनेपछि यसमा प्लस हुन्छ, आयन लास्टमा इन लास्ट त बन्ने त आयनबाट हो होइन। क्रिस्टल भोइलेटमा चाहिँ पोजिटिभ आयन हुन्छ र यो एसिडिक ब्याक्टेरियाको सेलवालमा एसिडिक इन्भाइरोमेन्ट भएपछि त्यसमा नेगेटिभ चार्ज हुन्छ र पोजिटिभ र नेगेटिभ चार्ज बाइन्ड हुन्छ। इन डिटेल प्रिन्सिपल चाहिँ यो हो होइन। तर सामान्यतया बुझ्दाखेरि के भन्नु पर्यो त, क्रिस्टल भोइलेट बेसिक डाई हो अनि ब्याक्टेरियाको सेलवालमा एसिडिक इन्भाइरोमेन्ट हुन्छ। त्यो एसिडिक इन्भाइरोमेन्ट ग्राम पोजिटिभ र ग्राम नेगेटिभमा चाहिँ ग्राम पोजिटिभको बढी हुन्छ, किन भन्दाखेरि त्यसमा टेकोइक एसिड प्रेजेन्ट हुन्छ। अब बढी एसिडिक भएपछि त्यसमा बढी स्ट्रङली बाइन्ड हुन्छ होइन। तर ग्राम नेगेटिभमा चाहिँ कम एसिडिक भएको हुनाले अलिकति कम स्ट्रेन्थले बाइन्ड हुन्छ। एउटा प्रिन्सिपल यो हो है, एक नम्बर प्रिन्सिपल यो हो। अब यति भइसकेपछि तपाईँहरूलाई म यतापट्टि लैजान्छु। अब यो भनेको सेलवाल थ्योरी। मैले अघि के भनेको थिएँ, ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ ब्याक्टेरियामा बढी थिकनेस चाहिँ कुन ब्याक्टेरियाकोमा हुन्छ? Peptidoglycan layer. Okay, ग्राम पोजिटिभमा सेलवाल एकदमै थिक हुन्छ किनभने पेप्टिडोग्लाइकन लेयर एकदमै थिक हुन्छ होइन। ग्राम नेगेटिभमा चाहिँ एकदमै कम। एउटा कुरा। दुई नम्बर कुरा, लिपोपोलिस्याक्राइड अथवा लिपिड कन्टेन्ट चाहिँ ग्राम पोजिटिभ र ग्राम नेगेटिभमा कुनमा बढी हुन्छ?
ग्राम
कुनमा?
Gram negative.
Gram negative.
20 to 30%.
Okay, ल ग्राम नेगेटिभमा है, एकदम राइट। यो दुईटा कुरा सम्झिनु। अब म तपाईँलाई एकदमै डायग्रामेटिक चित्रबाट बुझाउने कोसिस गर्छु ताकि अब यो जिन्दगीभरि ल्याब फिल्ड नछोड्दासम्म यो कुरा याद होस्। ल उर्मिलाजी, आवाज आइरहेको छ, केही भयो भन्नु होला नत्र म्युट गर्नु होला। ल अब यहाँ चाहिँ अलिकति हामी इन्टरेक्टिभ हुनुपर्छ। मैले अब यहाँ दुईटा इक्जाम्पल लिएछु, एउटा रड सेपको छ, एउटा कोकाई सेपको अथवा डल्लो आकारको छ। प्रायः जसो रड सेपहरू के हुन्छन्? बेसिलाईहरू ग्राम नेगेटिभ।
नेगेटिभ।
अनि कोकाईहरू
Gram positive.
Gram positive.
Gram positive.
Gram positive. ल यो भएर मैले उदाहरण चाहिँ सिम्पल होस् बुझ्नलाई भनेर यो ल्याएको छु। एउटा चाहिँ ग्राम नेगेटिभ बेसिलाई ल्याएको छु यतापट्टि है, ग्राम नेगेटिभ बेसिलाई, यो बेसिलाई हो, रड सेपको छ। यतापट्टि कोकाई डल्लो ल्याएको छु, यो भनेको ग्राम पोजिटिभ कोकाई। ल अब हामी सुरुमा कुन स्टेन प्रयोग गर्छौँ अरे?
Crystal violet.
Primary stain.
Crystal violet.
Crystal
Primary stain crystal violet प्रयोग गर्छौँ। क्रिस्टल भोइलेट एसिडिक डाई हो कि बेसिक डाई हो?
Basic dye.
Basic dye हो।
बेसिक डाई हो। अब यसले सेलवालमा भएको एसिड पार्टलाई गएर बाइन्ड हुन्छ अनि कस्तो कलर दिन्छ?
भाइलेट कलर दिन्छ।
भाइलेट कलर दिन्छ। कुनमा दिन्छ? ग्राम पोजिटिभमा दिन्छ कि ग्राम नेगेटिभमा दिन्छ?
ग्राम पोजिटिभमा।
ग्राम पोजिटिभमा। ग्राम नेगेटिभमा कस्तो दिन्छ?
Red or purple. Red colour दिन्छ।
सुरुमै रेड दिन्छ। हामीले हालेछौँ क्रिस्टल भाइलेट, अब त्यसले रातो दिन्छ?
होइन, दिँदैन, नेगेटिभ छ भने दिँदैन।
कलर दिन्छ, तर पछि डिकलराइजरले त्यो वास भएर जान्छ ग्राम नेगेटिभमा चाहिँ।
ल अब है, अब ल अब यसमा के हुन्छ भने क्रिस्टल भाइलेट भनेको बेसिक डाई हो, सेल वालमा एसिड छ, ग्राम पोजिटिभको होस् अथवा ग्राम नेगेटिभको होस् दुईटैले लिन्छ क्रिस्टल भाइलेट, किनभने दुईटैमा एसिडिक पार्ट छ। थोरै धेरै भन्ने कुरा छँदैछ, तर छन त छ एसिड आएको छ, बेसिक डाई बाइन्ड त हुने नै भयो। त्यही भएर ग्राम पोजिटिभ र ग्राम नेगेटिभ दुईटैले के कलर लिने भयो अब सुरुमा?
Violet colour.
Violet colour.
दुईटैले भोइलेट कलर लिने भयो। यहाँसम्म क्लियर छ?
क्लियर छ।
क्लियर छ सर।
अब यसपछिको स्टेप के हो?
यो पछि अब मोर्डेन्ट
Mordant.
मोर्डेनको काम आउँछ है। ल, अब मोर्डेनको काम आयो। मोर्डेनको काम के हो?
उयो प्राइमेरी स्टेनसँग बाइन्ड हुने।
सेल वालसँग।
प्राइमेरी स्टेन
र सेल वालसँग, सेल वाल।
सेल वाल बिचको ब्रिज बनाउने काम गर्छ होइन मोर्डेन्टले। अब ब्रिज बनाएपछि अब सेल वाल त दुइटैमा छ, प्राइमेरी स्टेन दुइटैमै छ। अब गएर के गर्छ यसले? ब्रिज बनाउँछ। ब्रिज कुनमा बनाउँछ? दुइटैमा बनाउँछ कि एउटामा बनाउँछ?
दुइटैमा।
ओके, दुइटैमा बनाउँछ। दुइटैमा बनाउँछ भनेपछि अब कलर कस्तो हुन्छ मोर्डेन्ट हालेपछि?
अब डिफ्रेन्सिएट गर्छ।
कलर
भोइलेट नै हुन्छ, डिकलराइजर।
कलर सेमै हुन्छ। सेफ्रानिन।
डिकलराइजिङ हालेपछि मात्रै कलर।
ओके, कलर के भयो त? सेमै भयो, किनभने यसमा त यसले त फरक पार्ने केही पनि छैन। क्रिस्टल भोइलेट पहिलेदेखि छ, प्राइमेरी स्टेन, अब सेलवाल पनि छ। गएर यसले त अझै मजबुत बनाउने काम मात्रै गर्ने हो यसले त, होइन? अब तेस्रो स्टेप, अब के हो स्टेप?
डिकलराइजर।
ओके, डिकलराइजर। अब आउँछ खेल। के को खेल भन्दाखेरि सेलवालको अहिलेको कम्पोनेन्टहरूको खेल।
पर्मेबिलिटी।
अब ग्राम पोजिटिभमा र ग्राम नेगेटिभमा को कुरा गर्दाखेरि सुरुमा गरौँ ग्राम नेगेटिभ बेसिलाईको। ग्राम नेगेटिभ बेसिलाईमा डिकलराइजरको काम के हो?
वास
प्राइमेरी स्टेनलाई वास गर्ने।
लिपिडलाई डिजल्भ गर्ने।
वास गर्ने। वास हुन्छ ग्राम नेगेटिभ बेसिलाईमा?
हुन्छ।
ग्राम नेगेटिभमा हुन्छ कि हुँदैन होला?
ग्राम नेगेटिभमा हुँदैन।
नेगेटिभमा हुन्छ, पोजिटिभमा हुँदैन।
ग्राम नेगेटिभमा हुन्छ।
ग्राम नेगेटिभमा हुन्छ, कलर फालिदिन्छ। अब यसको प्रिन्सिपल बुझौँ, कसरी फाल्यो। ग्राम नेगेटिभको सेलवाल पातलो छ, पेप्टिडोग्लाइकन लेयर एकदमै थिन, पातलो छ, एक नम्बर है। दुई नम्बर, ग्राम नेगेटिभको सेलवालमा अर्को कम्पोनेन्ट पनि छ, के छ भन्थेँ मैले? लिपोपोलिस्याक्राइड, लिपिड छ। लिपिडलाई यो डिकलराइजरले के गरिदिन्छ?
डिस्कलर गरिदिन्छ।
हामी डिकलराइजरको रूपमा के प्रयोग गर्दछौँ? एसिटोन अथवा अल्कोहल, जुन भनेको के हो? लिपिड सल्भेन्ट हो। लिपिडलाई घोल्न सक्ने क्षमता भएको सल्भेन्ट, लिपिड सल्भेन्ट। अब यसमा छ लिपोपोलिस्याक्राइड बाहिरपट्टि। अब यसले के गरिदिन्छ लिपोपोलिस्याक्राइडले यो लिपिडलाई?
डिजल्भ गरिदिन्छ।
डिजल्भ गरिदिन्छ। डिजल्भ गरेपछि त्यो लिपिड हरायो। अघि यत्रो लेयर थियो भने लिपोपोलिस्याक्राइड डिजल्भ भएपछि के हुन्छ? यो झन पातलो हुन्छ ग्राम नेगेटिभ ब्याक्टेरियाको सेलवाल। यसै पातलो थियो, त्यही माथि लिपोपोलिस्याक्राइड पनि गयो, लिपिड पनि गयो, अब झनै पातलो भयो। त्यो भएपछि के भयो? यो डिकलराइजरले चाहिँ भित्र भएको क्रिस्टल भोइलेटको कलर चाहिँ फाल्नलाई सजिलो भयो र फाल्न सफल भयो। त्यही भएर यो कलरलेस भयो। बुझ्यो यो कुरा?
हजुर।
ल।
सर, एकचोटि फेरि भन्नु न।
ल, तपाईँ त आउने जाने गरिरहनु भएको छ, अलि बुझिएन होला है। अलि नेटवर्क चाहिँ उस गर्नु होला, मेरो जस्तो चेक गर्नु, 2G 5G। मेरो चाहिँ 2G connect भएर छ अघि नै, अहिले चाहिँ 5G छ, ठिक छ। ल, मैले के भने, एक नम्बर पोइन्ट लिपोपोलिस्याक्राइड नै पातलो छ। एक नम्बर पोइन्ट पेप्टिडोग्लाइकन लेयर एकदमै थिन छ ग्राम नेगेटिभ ब्याक्टेरियामा। दुई नम्बर पोइन्ट, यसमा लिपोपोलिस्याक्राइड छ, लिपिड छ। अब हामीले कुन स्टेपको कुरा गर्दैछौँ? यो स्टेपको। यो स्टेपमा के छ? डिकलराइजर अल्कोहल अथवा एसिटोन छ, जुन भनेको लिपिड सल्भेन्ट हो, लिपिडलाई घुलाउनेवाला सब्सटेन्स हो लिपिड सल्भेन्ट भनेको। अब यो के गर्छ? एक र दुईमा दुईलाई चाहिँ हटाइदिन्छ डिकलाइजरले। यसै पातलो थियो, त्यही माथि लिपिड पनि हट्यो, अब त झनै पातलो भयो। झनै पातलो भएपछि के भयो? यो डिकलाइजरबाट यो निलो कलरहरू निस्किनलाई सजिलो भयो र सफल पनि भयो। त्यही भएर यो निलो कलरबाट अब कलरलेस भयो।
Gram negative bacteria. अब बुझियो? ल, अब ग्राम पोजिटिभको हकमा चाहिँ के हुन्छ होला त?
त्यसको कलर जाँदैन किनभने
केही पनि हुँदैन, डिजल्भ हुँदैन, लिपिडै कम हुन्छ।
यसमा लिपिड कम हुन्छ, डिजल्भ हुँदैन अनि
भोइलेट थियो, भोइलेट नै रहन्छ। किन भन्दाखेरि अब यसमा पनि प्रिन्सिपल छ। किन भन्दाखेरि यसमा चाहिँ एक नम्बर पोइन्ट मात्रै छ। किनभने यसमा पेप्टिडोग्लाइकन लेयर एकदमै थिक छ, एकदमै थिक छ। अनि के गरिदिन्छ यसले भने, डिकोलाइजरले के गरिदिन्छ भने, यो जब पेप्टिडोग्लाइकन लेयरमा पर्छ त्यो पेप्टिडोग्लाइकन लेयर झन् खुम्चिदिन्छ के, खुम्चिदिन्छ। खुम्चेपछि के भयो, अघि एकदमै तन्केर बसेको छ, फ्लेक्सिबल भएको छ भने पनि अब चाहिँ कन्स्ट्रिक्ट भइदिन्छ, एकदमै खुम्चिन्छ भनेर बुझ्नुहुन्छ मजाले होइन। खुम्चेपछि के भयो, त्यहाँ भएको पोरहरू अघि अलिकति पोर थियो भने झन् खुम्चेपछि त त्यो पोर पनि टालिन्छ है, टालिन्छ। एक नम्बर कुरा यो भयो, त्यही भएर छिर्न निस्किन पाएन। दुई नम्बर कुरा, ग्राम पोजिटिभ ब्याक्टेरियाको सेल वाल नै यति थिक छ कि त्यहाँनिर पोरस यत्रो यत्रो छ, पोरहरू यत्रो यत्रो छ। अब अघि छिरेको थियो क्रिस्टल भायोलेट भित्रपट्टि, मानव क्रिस्टल भायोलेट हो, भित्र छिर्यो है, क्रिस्टल भायोलेट भित्र छिर्यो, क्रिस्टल भायोलेट भित्र छिरेर यो सेल वाल भित्र छ हो, ल क्रिस्टल भायोलेट भित्र छिर्यो। अब दोस्रो स्टेपमा हामीले के पनि हालेछौँ, मोर्डेन्ट हालेछौँ, जुन ब्रिजको काम गर्छ होइन। अब यो वाला क्रिस्टल भायोलेटमा मोर्डेन्ट पनि गएर गाँसिदियो। अघि क्रिस्टल भायोलेटको साइज यत्रो थियो, अब क्रिस्टल भायोलेट र मोर्डेन्टको अथवा क्रिस्टल भायोलेट आयोडिन कम्प्लेक्सको साइज के छ? क्रिस्टल भायोलेट अब साइज ठुलो भयो कि सानो भयो?
ठुलो भयो।
ठुलो भयो।
ठुलो भयो। अघि क्रिस्टल भायोलेट सिङ्गल थियो होइन, अब आयोडिनसँग बाइन्ड भएर कम्प्लेक्स बनिदियो। अब पोर त त्यही छ, फेरि झन् त्यही माथि यो अल्कोहलले खुम्चाइदिरहेछ होइन, कन्स्ट्रिक्ट गरिदिरहेछ। भनेपछि अब यो ठुलो क्रिस्टल भायोलेट, ओ शर्मिलाजी कस्तो मजाले हाँस्नुभएको।
गीत गाएको छु नि म बिजुली
उतैबाट म्युट गरिदिनु न।
भएको यस्तो अचम्मको।
सबैको म्युट गरिदिनु।
ल मैले भनेकोसँग बुझिएछ नि होइन?
सर, ग्राम पोजिटिभ ब्याक्टेरियादेखि फेरि भनिदिनु न।
त्यही भन्दैछु। ग्राम पोजिटिभ ब्याक्टेरियामा थिक पेप्टिडोग्लाइकन लेयर छ। थिक पेप्टिडोग्लाइकन लेयरमा एसिटोन अल्कोहल गएर झन् त्यसलाई कन्स्ट्रिक्ट गरिदिरहेछ, अघि भएको पोर्सहरू पनि झन् झन् सानो भइरहेछ, एक नम्बर। दुई नम्बरमा क्रिस्टल भायोलेट भित्र छिर्यो, क्रिस्टल भायोलेट भित्र छिरेपछि त्यसपछि हामीले मोर्डेन्ट हालेछौँ, मोर्डेन्ट आयोडिन, आयोडिन पनि गएर क्रिस्टल भायोलेटसँग बाइन्ड भयो, कम्प्लेक्स बन्यो, क्रिस्टल भायोलेट आयोडिन कम्प्लेक्स, जुन क्रिस्टल भायोलेटको भन्दा ठुलो साइज भयो। अब जहाँ पोर त सेमै छ अथवा झन् सानो भयो भनौँ कन्स्ट्रिक्ट भएर। अब यो क्रिस्टल भायोलेट कम्प्लेक्स बाहिरपट्टि आउँछ त सेलवालभन्दा बाहिर? अब यो पोरबाट
आउँदैन।
आउँदैन। भनेको के भयो त? क्रिस्टल भायोलेट भित्रै रहिरह्यो, सेलभित्रै रहिरह्यो, त्यही भएर यसको कलर अझै पनि भायोलेट नै रह्यो कि। बुझियो?
हजुर सर।
बुझ्यो सर।
ल अब के होला?
अब काउन्टर स्टेन हाल्ने।
अब यत्तिकै हेऱ्यो भने ग्राम पोजिटिभ ब्याक्टेरिया त चिनिन्छन्, तर त्यहाँ त ग्राम नेगेटिभ ब्याक्टेरिया पनि त हुनसक्छ होइन। अब ग्राम नेगेटिभ ब्याक्टेरिया हेर्नको लागि चाहिँ हामीलाई एउटा काउन्टर स्टेन चाहियो। अब त्यो स्टेन चाहिँ हामी के प्रयोग गर्छौँ त?
सेफ्रानिन।
सेफ्रानिन।
0.5।
Counter stain safranin. Okay, अब ग्राम नेगेटिभको हकमा के होला? ग्राम नेगेटिभ कस्तो होला अब काउन्टर स्टेन पछि? Red colour. किन रेड भयो होला?
Counter stain.
मैले सुरुको प्रिन्सिपल चाहिँ यही पनि एप्लाई हुन्छ कि क्रिस्टल भायोलेट कस्तो स्टेन हो? एसिडिक हो कि बेसिक हो? बेसिक। स्याफ्रानिन पनि बेसिक हो। अब सेलवालमा के छ? एसिड छ कि बेस छ?
एसिड छ।
एसिड छ। अब यो सेफ्रानिन गएर चाहिँ त्यहाँ बाइन्ड भएर यो रातो कलर देखियो, ठिक छ? ल, अब ग्राम पोजिटिभ चाहिँ के होला त?
ग्राम पोजिटिभ पर्पल अथवा भोइलेट नै।
भोइलेट नै हुन्छ। अब यो स्टेजसम्म त ठिकै छ, यतिकै हेरे पनि भयो पोजिटिभलाई, तर काउन्टर स्टेन स्याफ्रानिन हालिसकेपछि के हुन्छ होला? स्याफ्रानिन भित्र छिर्छ कि छिर्दैन?
छिर्दैन।
स्याफ्रानिन भित्र छिर्छ।
सर, पोजिटिभमा छिर्छ?
छिर्छ, स्याफ्रानिन पनि छिर्छ, तर के हुन्छ त? सुन्नु न, म भन्दैछु, स्याफ्रानिन भित्र छिर्छ, तर छिरेपछि के हुन्छ कि यसमा त पहिले क्रिस्टल भोइलेट मजाले टाँसेर बसिरहेको छ, एक नम्बर। ग्राम्स आयोडिनले पनि सहयोग गरिरहेछ, एक नम्बर। दुई नम्बर के हुन्छ भने यति धेरै क्रिस्टल भोइलेटले यसलाई टाँसेर राखेको हुन्छ कि भित्र गएर स्याफ्रानिन अलिअलि बसे पनि त्यो बसेको रातो चाहिँ देखिँदैन कि पुरै निलो नै देखिन्छ, किनभने निलो हाबी हुन्छ, त्यो मजासँग टाँसेर बसेको हुन्छ, त्यही भएर हो छिर्न चाहिँ छिर्छ है। यो कुरा पनि ख्याल गर्नु पर्यो। यहाँसम्म अब यति बुझिसकेपछि चाहिँ अब यो जिन्दगी भुल्नु भएन। अब यति बुझेपछि तपाईँले प्रिन्सिपल पनि यहीँबाट जान्नुभयो, प्रोसिजर पनि मजाले लेख्न सक्नुहुन्छ, अब इन्टरप्रिटेसन पनि भइहाल्यो। ग्राम पोजिटिभ भोइलेट कलर देखिन्छ, ग्राम नेगेटिभ रातो कलर देखिन्छ। ल, यो बुझ्नुभयो?
हजुर सर।
ल, अब यो बुझिसकेपछि प्रिन्सिपलमा पनि कसैलाई केही शङ्का छैन होला पक्कै पनि। प्रिन्सिपलको भुल्नै नहुने कुराहरू ग्राम पोजिटिभ र ग्राम नेगेटिभ बिचको पिएच, सेलुलरको पिएच होइन, एसिडिक पिएच दुइटैको हुन्छ, तर कुनको बढी हुन्छ भन्ने एउटा। दुई नम्बरमा चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा एकदमै थिक पेप्टिडोग्लाइकन लेयर हुन्छ, ग्राम नेगेटिभमा चाहिँ एकदमै थिन पेप्टिडोग्लाइकन लेयर हुन्छ, दुई। तिन नम्बर, ग्राम नेगेटिभ ब्याक्टेरियामा एक्स्ट्रा लिपोपोलिस्याकराइड लेयर हुन्छ, ग्राम पोजिटिभ ब्याक्टेरियामा हुँदैन। अब यो तिनवटा कुरा थाहा पाइसकेपछि क्रिस्टल भोइलेटले कोसँग गएर के गर्ने हो त्यहाँबाट पनि थाहा हुन्छ, अनि मोडेन गएर कहाँनिर कसले के गर्ने हो त्यो पनि थाहा हुन्छ, डिक्लारेज गरेपछि पोजिटिभ र नेगेटिभमा के के गर्छ त्यो कुरा पनि थाहा हुने भयो, अनि स्याफ्रानिनको कुरा त मैले लास्टमा भनि नै हालेँ। ल, क्लियर भयो ग्राम स्टेन? ल, अब यो प्रोसिजर हो, यो प्रोसिजर मैले जे जे भने त्यही त्यही लेख्दै पनि हुन्छ, अनि यहाँनिर यो पनि सजिलो छ प्रोसिजर, यही सम्झे पनि भयो।
Yes sir.
अब इन डिटेल इक्जामको लागि चाहिँ अब यो पनि एउटा एज अ नोट चाहिँ राख्नु होला, यदि कुनैमा केही कन्फ्युजन के कसरी लेख्ने भन्ने कुरा आयो भने, नत्र अहिले यति बुझ्नुभयो भने यो पनि हेर्नै पर्दैन तपाईँले, तपाईँ आफै लेख्न सक्नुहुन्छ। ल, अब यहाँनिरबाट चाहिँ म तपाईँलाई के क्वेसन सोध्छु है। ग्राम पोजिटिभ ब्याक्टेरिया चाहिँ निलो अथवा भोइलेट कलर देखिने भयो, सबैलाई थाहा भयो। ग्राम नेगेटिभ ब्याक्टेरिया पनि निलो सरी पिङ्क अथवा रातो कलरको देखिने भयो।
पिङ्क रेड
ब्याक्टेरियाको हकमा त यो भयो, तर यसबाहेक पनि अरू कुरा पनि हुनसक्छन्, जस्तै सेलहरू हुनसक्छ, क्याप्सुल हुनसक्छ, स्पोरहरू, यिनीहरू सबै ग्राम पोजिटिभ देखिन्छन् भनेको निलो कलर, र इपिथेलियल सेलहरू चाहिँ रातो कलर अथवा पिङ्क कलर देखिन्छ। अब मलाई भन्नुहोस्, ग्राम पोजिटिभ कोकाइको उदाहरणहरू भन्नु त मलाई ल।
स्टेफाइलोकोकस,
Staphylococcus, Streptococcus, Enterococcus.
Enterococcus.
Okay, Streptococcus, Staphylococcus, अनि त्यसपछि इन्टेरोकोकस,
सर पेप्टोस्ट्रेप्टोकोकस पनि हुन्छ?
अनि हजुर,
पेप्टोस्ट्रेप्टोकोकस।
यस, पेप्टोस्ट्रेप्टोकोकस अनि पेप्टोकोकस, यिनीहरू भनेको एनारोबिक हुन् कि। अब हुन त हुन्छ, अब हामीले त बल्ल मास्टरमा आएर पढाएको छौँ, अब सायद तपाईँलाई नपर्ला कुराहरू है।
होइन सर, त्यो राजेश उस्तादको बुकमा थियो के, त्यही भएर त्यो हेरेँ।
ए ओके ओके, हुन्छन् यिनीहरू एनारोबिक हुन् है। अहिले हामीले प्रायः एरोबिक कुराहरू पढ्छौँ, एनारोबिक त हामीले क्लोस्ट्रिडियमहरू मात्रै हो पढ्ने, त्यो चाहिँ एनारोबिकतिर पर्छ, एनारोबिक कोकाइहरू। ओके, ल, ग्राम पोजिटिभ कोकाइको उदाहरण भयो। अब ग्राम पोजिटिभ बेसिलाईको उदाहरण भन्नु त मलाई।
नोकार्डिया।
नोकार्डिया।
Bacillus
सबैले सम्झिनु होला है, नो एबिसी लीला भन्ने थियो, त्यति भएपछि पुगि नै हाल्यो।
लिस्टेरिया।
ल, अब ग्राम नेगेटिभ कोकाइको उदाहरण भन्नु त।
Neisseria meningococcus.
Gonorrhoea,
Neisseria gonorrhoeae, Neisseria meningitis, होइन? Okay, gram negative bacilli.
Gram negative bacilli.
E. coli,
Salmonella.
अब अहिले जो जसले जान्नुभयो, भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जसलाई भन्न आएन अथवा नभन्नु भएको त्यतिकै नभने पनि हुनसक्छ, होइन? तर यदि यो थाहा छैन भने चाहिँ तपाईँहरू धेरै पछाडि हुनुहुन्छ है। यति उदाहरण पनि थाहा छैन भने अब म भरे गएर अरूले भन्दा 10 12 10-15 मिनट भयो भने एक्स्ट्रा चाहिँ पढ्नै पर्ने रहेछ म भनेर बुझ्नु होला आफूले। म अलिकति पछाडि छु भन्ने बुझ्नु पऱ्यो है। अब अलिअलि पछि पछि बुझ्नुभयो भने ढिलो हुन्छ, अहिले बुझ्नुभयो भने चाहिँ सजिलो। यति चाहिँ जान्नै पर्ने हुन्छ यो लेभलमा। ओके, अब हामी टिबी छिर्दैछौँ। टिबी भनेको जेडएन स्टेन। 8 पनि बज्यो। अब हामी 3 मिनटको ब्रेक लिन्छौँ। त्यसपछि हामी जेडएन स्टेन र यो।